एसियाली विकास बैंकको ऋण सहयोगमा नेपाल सरकारको 70%, नगर विकास कोषको 25% र उपभोक्ता समितिबाट 5% गरी कुल 70 करोड 91 लाख रुपैयाँको लागतमा वाई कन्काई जेभीले ठेक्का सम्झौता गरी 2 वर्षभित्र सम्पन्न गर्ने गरी काम सुरु गरेको छ।
देउरालीको यता जाने तपाईँको त्यहाँ चाहिँ अहिले सुरु भइरहेछ। करिब करिब त्यो पनि 5 किलोमिटर जति हाम्रो यो पाइपलाइन पनि गरिसकेका छौँ। अनि पर्सेन्टेजको हिसाबले गर्नु भने हाम्रो टोटल अहिले कुल चाहिँ 10.8% हामीले प्रगति गरिसकेका छौँ।
भोजपुर सदरमुकाममा करिब 1385 घरधुरी रहेका छन्। वर्षेनी खानेपानीको समस्या भोगिरहेका नगरवासीलाई यस आयोजनाले मापदण्ड अनुसार 24 घण्टा शुद्ध खानेपानी उपभोक्ताको घर घरमा पुर्याउने प्रतिबद्धता जनाएको छ। आयोजनाको प्रसारण लाइन 36 किलोमिटर, वितरण लाइन 76 किलोमिटर गरी जम्मा लाइन 113 किलोमिटर हुनेछ। करिब 1 करोड 22 लाख रुपैयाँ ठेकेदारलाई निकासा नै भइसकेको छ।
खानेपानीको लोड सेडिङको अवस्था थियो भने अबको आगामी वर्षदेखि लोड सेडिङ पनि हट्ने हामीले महसुस गरेका छौँ। त्यसको लागि योजना सम्झौता भई कार्यान्वयनको चरणमा पुगिसकेको छ र सो निर्माण कार्यले पनि द्रुत गति लिएर अहिले यो निर्माण चरणका विभिन्न कामहरू सुचारू रूप ढङ्गमा अघि बढिरहेको छ।
भोजपुर सदरमुकामलाई दैनिक करिब 4,50,000 लिटर खानेपानी आवश्यकता भए पनि हाल 250,000 लिटर मात्र पानी वितरण भइरहेको छ।
खानेपानीको समय हिउँदोको टाइममा चैत वैशाख जेठतिर चाहिँ एकदमै ठुलो समस्या छ। यहाँनिर 2 दिनमा एक खेप, त्यही पनि 300-400 लिटर जति एक घरमा आउने गर्छ। अब यसले यो समस्या चाहिँ एकदमै विकराल रूपमा भइरहेको छ। अहिले जुन चल्दै गएको तेस्रो खानेपानी सहर योजना यो समयमै सम्पन्न भएदेखि चाहिँ यहाँको जनतालाई खानेपानी समस्याको चाहिँ समाधान हुन्थ्यो।
खानेपानीका मुहानमा पानीको सतह क्रमिक रूपमा घट्न थालेपछि वर्षेनी पानीको समस्या झेल्नु परेको छ। यस आयोजनाको काम समयमै सम्पन्न हुने हो भने भोजपुरवासीको पानीको तिर्खा मेटिने थियो कि? कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर सदरमुकाम, भोजपुर।